नमस्कार छ्याचालो, म गुरुङ तमु समाज मकाउको अध्यक्ष लीलबहादुर गुरुङ गोरा।
सबैजना लोसारमा आइदिनु पऱ्यो। हाम्रो यसपालिको लोसार कार्यक्रम चाहिँ हाँक्से बिचमा हुन्छ है।
त्यो चुङ मानुम सेका मान्दै आवा।
哦，係啊。
मकाउमा अहिलेसम्म गुरु समाजहरू धेरै किसिमका छन्, जस्तै जातीय, क्षेत्रीय, तीमध्ये पनि अलिकति यो जातीय समाजहरू अलिक सक्रिय छन् मकाउमा भन्दा फरक नपर्छ। त्यसैमध्ये गुरुङ समाज पनि एउटा भइहाल्यो र आउँदै गरेको तमु ल्होसार 2026 भनौँ न, त्यसको लागि एउटा तयारीको लागि गुरुङ समाज मकाउले सानोतिनो एउटा मिटिङ जस्तो कहाँ गर्ने, कसो गर्ने होइन, के के खाने, त्यसमा चाहिँ कसरी गर्ने भन्ने कुराको एउटा सानो मिटिङ राख्दैछ मकाउको यो सनमालो भन्ने ठाउँमा। म पनि एज अ एउटा सानो मेम्बरको नाताले छुट्टी पनि परिहाल्यो, त्यही भएर चाहिँ त्यो मिटिङमा यसो एटेन्ड हुँ कि भनेर जान लाग्छु। सापी त लिनु पर्यो। ओहो, तपाईँको झमक्कै साँझ परिसक्यो। अहिले कति बज्यो यार? 6 बजेर 20 मिनट गएको छ यहाँको स्थानीय समयअनुसार। तर साँझ भने झमक्कै परेछ, किनभने अब दिन छोटो हुँदै गयो, रात लामो हुँदै गयो है। यहाँबाट चाहिँ म अब लोकल बस चढेर सनमालोमा जाँदैछु होइन। हाम्रो चाहिँ यो मिटिङ हुने सनमालोमै छ एउटा जङ्सन, किनभने अब अरू ठाउँमा ठाउँै हुँदैन, स्पेस हुँदैन, त्यहाँ चाहिँ अलिकति ठाउँ चाहिँ पाउँदो रहेछ क्या। 19मा जाउँ कि 22मा जाउँ, जान दुइटै गाडी जान्छ उतै होइन, 22मै जानु पर्ला। अब ठ्याक्कै यतातिर झरियो, के भन्छ यसलाई, रुवाडु काम्पो भन्छ यो ठाउँ होइन, यहाँको आफ्नै नामहरू छ। अब यहाँबाट म सरर हिँड्दै सनमालो यहीँ नजिकै पर्छ, जाँदैछौँ। र अर्को कुरा, गुरुङहरूको अहिलेको वर्ग चाहिँ अब सब्रिलो सर्प वर्ग सकिएर तल घोडा वर्ग आउने रहेछ क्या। त्यही घोडा वर्गको उपलक्ष्यमा अब लोसार कार्यक्रम हुँदैछ मकाउमा पनि। अनि तपाईँहरूलाई थाहा नहुन सक्छ, मकाउमा यस्ता जातीय क्षेत्रीय समाजहरू धेरै छन्। यसको मतलब यसको धेरै राम्रो पक्ष पनि छ र कतै कतै नेगेटिभ पाटो पनि छ फेरि होइन। जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि हुन्छ अवश्य पनि। राम्रो पक्ष के छ भने यस्तै दुःख सुख परेको बेलामा अस्ति भर्खरै मात्र पनि मकाउमा एउटा दुःखद घटना घट्यो, तपाईँ हामी सबैलाई थाहा छ। आफैले आफैलाई सुसाइड गर्यो होइन एकजना साथीले। उहाँको दुःखद त्यो घटनामा चाहिँ मकाउमा धेरै समाजमा आबद्ध भएका साथीभाइ मिलेर एकदमै मोटो रकम, कतिभन्दा लगभग अराउन्ड 19-20 लाख नेपाली रुपैयाँ उठाइयो। यो मानेमा समाजहरू भएको राम्रै छ, तर कहिले कहिले यसमा पनि समाज धेरै भयो भन्ने कुराहरू आउँछ। एनिवे ठिकै छ।
यहाँ बजारै बजार छ, म्याकडोनल्ड छ, मान्छेहरू हिँडेका छन् है, भागेका छन्, आएका छन्, काम गरेका छन्। कसैको आफ्नै तुनो मुनो छ क्या, सबैको आफ्नो आफ्नै जिन्दगीका होइन प्रब्लम, हाँसो खुसी सबैको आफ्नो आफ्नै छ। यो गल्ली पनि निकै नै फेमस गल्ली हो होइन। यो गल्लीलाई के पो भन्छ यार, नाम मैले बिर्सेँ। यो हल्का फुल्का सपिङ गर्ने। अब लगभग मोटामोटी म बजार एरियातिरै आइपुगेँ। यो सधैँ भिडभाड हुने ठाउँ हो है, जक्सनै जस्तो भन्दा पनि हुन्छ। विशेष गरी यहाँको सपिङ गर्ने हल्का फुल्का कफी सपहरू छ। यो चाहिँ एकदम फेमस हो यहाँको, लाइनै लाएर खाएका छन्। 1944 देखिको सप रहेछ कि यो। यो कस्तो हुन्छ भने यस्तो पेलेर एउटा खानेकुरा दिन्छ कि त्यहाँ, के भन्छ यार त्यसलाई, त्यो पनि मैले बिर्सेँ। पुरै चाइनिज भाषामा लेखेको छ होइन, एकदमै फेमस, बहुत लाइन लाग्छ त्यहाँ। अब यहाँनिर आइपुगेपछि यो त्यो गल्ली हुँदै म अब यो चोक मेन बाटोमा आइपुगेँ कि। अब यताबाट देखिन्छ सनमालो हुँदै जाने बाटो, यता पुरा सपिङ पनि मान्छे छैन त यार, खोइ सुके टाँट छ त। पुरै पसलका चाहिँ स्टाफहरू मात्रै हेरेर बसेका छन्, कतिखेर ग्राहक आउला र बेचौँला भनेर होइन, त्यस्तो चाहिँ छैन। सनमालो अब मोटामोटी आइपुगे। यहाँको भाषामा सन भनेको चाहिँ न्यू, मालो भनेको चाहिँ रोड, न्यू रोड हो क्या यो मकाउको न्यू रोड यही हो गाइस। अनि अर्को कुरा यहाँनिर मुख्य बजार घुम्नको लागि एकदमै मुख्य बजार भन्छ यसलाई। अनि त्यही हो, अब यहाँ आएपछि चाहिँ अलिकति यस्तै हिस्टोरिक बिल्डिङहरू छ होइन, पुरानो सेनाडो स्क्वायर भन्छ कि यहाँको भाषामा, फेरि पोर्चुगिज भाषामा। चर्चहरू छ, मान्छेहरू बसेका छन्।
हाम्रो चाहिँ कार्यक्रम यतातिर हो, मिटिङ हो। यहाँ एडभर्टाइज गरेर पुरा यता रहेछ यो रेस्टुरेन्ट दिदीको। यता पो हो क्या हो यार, यहाँबाट लिफ्ट चढेर जानु पर्दो रहेछ है। कति तल पो हो यार, 2 तला।
मैले भनेको नि होइन, कसले भनेछ अनि पुग्नेले हेर कदेखि त्यहाँसम्म छर्लङ्ग गरेर भन्दैछ क्या।
ओ राजा, मैले त फेरि यहाँ फेरि कुरा गरेर
भएपछि त अनि खिलाउने भनेर त रिटर्न गर्न पर्ने हो। अनि पुर्नेले अब यो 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 भनेर देखाइदिएछ। मात्रै आइपुग्यो। त्यहाँ फेरि कसैले फेरि अस्ति चाहिँ नभएर म आफै अध्यक्षको नाताले म आफै प्रमुख अतिथि भएर बत्ती बालेको, मैले बालेको, सुन्नु न, बाल्यो नि त, अस्ति बाल्यो नि त भाइ।
तपाईँ त अध्यक्ष हो नि त, के अरे।
त्यो भएर।
यो गाइज मकाउको सनमाल हो। यहाँनिर भन्छ अलिकति एकदमै टुरिज्म जक्सन पनि भयो होइन, अनि यस्तै यस्तै कार्यक्रमहरूको सल्लाह गर्ने पनि भइहाल्यो। अनि यहाँनिर हाम्रो चाहिँ भइरहेको छ सल्लाह है, अबको लोसार कसरी सम्पन्न गर्ने, कहाँ गर्ने, के के खाने, कति रकम उठाउने भन्ने बारेमा गुरुङ समाज मकाउको चाहिँ कार्य समिति भनौँ न छलफल हुँदैछ। उहाँहरू पनि अब सौकुङ हुन लागेछन्। सौकुङ
係啊，食嘢啦，係啊，食嘢睇下。
सके लिदवा चुङमान उम्सेका इङमान त यावा
哦，英文啊，係啊，你識講英文喎，你識講中文喎，少少喎，你好
中文少少，唔識識講唔識聽，唔識字啊，
唔識字識講，
啊識講 fried rice，
好好啊，
係咪呢度啊？哦，嗰度，哦，一陣啦，有好多朋友，一陣先。
係係係，好，OK，
Thank you。
大聲識啊
識唔識英文？少少識，Thank you 識。
，thank you 識啊，hello 我又識，係啊，係識啊識啊，see you tomorrow 又識，
Hello 識，Good morning 識。啊，See you tomorrow 都識。係啊，呢度識得噶啦。
啊得噶啦，係啊，識hello 就 OK 噶啦。
嗯，係啊係啊，OK 啦。Thank you。
Thank you，thank you。
नमस्कार छ्याचालो, म गुरुङ तमु समाज मकाउको अध्यक्ष लीलबहादुर गुरुङ गोरा। हामी गुरुङहरूको महान चाड तमु ल्होसार डिसेम्बर 30 मा हाँक्सा बिचमा मनाउन गइरहेका छौँ। मकाउमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गुरुङ तमु लोसारमा उपस्थित भइदिन हुन हार्दिक निमन्त्रणा गर्दछौँ। विशेष गरी मकाउमा जति पनि हामी गुरुङ दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद सहित welcome गर्न चाहन्छु। हामी तमुहरूको महान चाड लोसार हामी तमुहरू नै मिलेर मनाउने हो। स्वदेशमा होस् विदेशमा होस्, हामी गुरुङहरू एकजुट भएर वर्ष दिनमा एकचोटि आउने तमु लोसारलाई भव्यताका साथ सफल पारौँ भन्दै मकाउमा जति पनि तमुहरू हुनुहुन्छ उहाँहरूलाई विशेष विशेष welcome गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। अझै थप जानकारी भएमा अपडेट गर्दै जानेछु।
म त बोल्ने।
त्यति भन्ने त हो नि, अरू केही भन्नु पर्दैन।
ए, मलाई त आउँदैन।
डिसेम्बर 30 मा हुन गइरहेको लोसार पर्वमा सम्पूर्ण मकाउमा रहेका साथीहरू भाइहरू
म भलिबल सङ्घको अध्यक्ष भन्नु पऱ्यो नि, त्यो
आइदिनु होला
अमृतको मोबाइलबाट हो।
भनिदिनु पर्यो क्या, बस त्यति हो।
म आफै हो।
हे तेरी दाइले पनि यार। यसपालिको लोसार भने अलि विशेष किसिमको छुट्टै किसिमको हुनेवाला छ, किनभने विगतका वर्षहरूमा धेरै इन्डोरमा गरियो, यसपालि चाहिँ आउटडोर, त्यो पनि एकदम मकाउको प्रख्यात बिच हाक्सा बिचमा हुने। भर्खरै मात्र यहाँ हाम्रो चाहिँ गुरुङ समाज मकाउको कार्य समितिले मोटामोटी निर्णय गरिसकेका छ। तपाईँहरू पनि रेडी हुनुहोला फर the blast Losar कार्यक्रम यही आउने डिसेम्बर 30 हाक्सा बिचमा है त।
उता सर्च रिसर्च गर्दैछ
यो तपाईँले भन्नु भनेको खै भन्नै भएन, भाइले भन्नुहोस् त।
नरेश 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 बोल त ल।
तो
लोसारमा यसो आइदिनु पर्यो
लोसारको ल छ्याजा ल
ए
हाम्रो कार्यक्रममा,
सबैलाई लोसारमा
ल सबैजना लोसारमा आइदिनु पऱ्यो। हाम्रो यसपालिको लोसार कार्यक्रम चाहिँ हाक्सा बिचमा हुन्छ है।
त्यो निर्णय भइसक्यो।
त्यो निर्णय भइसक्यो। 30 तारिकको डेट तय गरेका छौँ। सम्भवतः अब लमजुङ सेवा समिति मकाउले 30 तारिक फुटबल टुर्नामेन्ट पनि राख्ने भन्ने कुरा भएको छ। त्यसको अब एक हप्ताभित्र नै अब त्यो डेटहरू नै फिक्स के अरे कन्फर्म हुन्छ होला। फुटबल पनि म त्यही दिनमा मजाले दिनभरि खेलेर लोसारतिर चट्ट रमाइलो गर्नुपर्छ।
हो भनेपछि
बेलुका सबैजना चाहिँ नि उता के अरे लोसार प्रोग्राममा आइदिनु पऱ्यो।
अनि एकदमै
आफ्टर फुटबल
पुरै
यसपालिको विशेष के हुने वाला छ दाइ? विशेष
एकदम एकदम
लोसारको लागि लोसारमा त अब त्यही हो, सांस्कृतिक कार्यक्रमै हो, धमाकेदार।
एकदम स्पेसल।
त्यसको लागि प्रिपेयर पनि हुनु पर्ला,
ए प्रिपेयर त भइरहेछ सबै, अब भइसकेछ। अझै अब यो एक हप्ताभित्रै सबै अब यताउति सबैलाई हाम्रो कलाकार जति पनि छ मकाउमा सबैलाई अब इन्फर्म गरेर ऊहरूको अब उत्कृष्ट प्रस्तुति चाहिँ चट्ट ए सबैजना आउनु पऱ्यो।
देख्न पाइनेछ।
अहिलेबाट अब यो इन्भिटेसन छ है।
Thank you very much. यसरी चाहिँ यसपालि चाहिँ एकदम भव्य हुनेवाला छ है। तपाईँहरू यदि डान्स देखाउन सक्नुहुन्छ, तपाईँहरूको नृत्यलाई अलिक तिखार्दै बस्नुहोला। We are giving you the best platform.
त्यो चाहिँ के अरे नेक्स्ट टाइम जाने बेला चाहिँ त्यो भयो क्या, खास त्यो 20% देखाउँदै नभएको त्यो
अब चाहिँ हाम्रो यहाँ फेरि सोटोमिटो खाना यतै खाउँ सन्मालतिर भन्ने चाहिँ के सल्लाह हो।
तल ल्याएछ।
हामी चाहिँ अब खाने खानालाई
चट्ट हामी यहाँ अब जानुपर्छ, चिटिक्क लाएर खानुपर्छ।
हाम्रै कान्छो भाइको यता प्यालेसतिर, प्यालेसको छेउछाउ होइन, त्यो त पुरै खानै खाना रहेछ त। अनि
के यहीँतिर यहाँ त के जानु हो, यहीँ पाउँछ नि फेरि बियरहरू।
त्यो
यो भातहरू
बोलाउँदैछन्। यी याङ्दा एउटै रहेछ, ए एउटै रहेछ नि यो र त्यो।
यो त एउटै हो, हामी त यता भनेको नि त, यो त फेरि डिफ्रेन्ट भयो नि त,
अँ त नि, ए पहिला बसेको यहाँ हो नि होइन?
यो डिफ्रेन्ट भयो। बाटो छोडिदियो
ओ सरी सरी सरी, ल प्लिज प्लिज प्लिज।
你好，前面直走2楼，楼上坐吧。
हेलो हेलो छ रे भाइ, हेलो hello भनेको माथि,
2楼，2楼。
त्यही भन्नु
त्यो भित्र उस गर्न पाइँदैन भाइ, माथि त उस गर्न पाइँदैन। थुला आयो वा त्यही,
आयो माथि छैन नि त, यहाँ त यो बाहिरको स्पेस छ।
ए माथि त छैन नि होइन? हो त्यहाँ ठिक हुन्थ्यो यार, मलाई पनि झ्याउ लाग्छ हो।
सधैँ चिरानी खाऊ।
यता त पहिल्यै नै बसेको नि होइन? हेलो,
Hello，好，你好，5位是吧？
पहिला बसेको यहीँ हो, बस्नु। हेलो, नि हाओ,
你好。Okay, menu there.
thank you.
全部白咩？
पाको स्योङ सेको
四個，跟住黑啤要兩支。佢買4送2啊，total 6支。Buy four give two free。
No, no, no. He want this one, not black one.
Simple my hack.
先
佢要白啤。
係啊，
要幾多支先？
आठवटा है।
आठवटा त धेरै हुन्छ होला।
टोटल हामी सबैलाई भनेको
係四個啊，
सहीको लिगो।
跟住四個送幾多？
四支，四支白啤，送兩支，六個都係白啤，OK。
啊，咁六個啊一齊啊，係啊係係啊，對個
係啊係啊係啊。
哦，咁就啱啦，我就問你要咩啤？
配喺度。
六支白啤要啊，要凍嘅係咪？嗯，好，先嚟咗先，先點啤酒先，一陣你睇下餸再落單定係點？
OK OK。
OK。啤酒，啤酒，還有這兩個不該，要杯子嗎？我用杯子，好的。
यत्रो सानो पो रहेछ त अनि बियर त।
杯就
तपाईँ खानु न, खानु।
आएन कि हो?
आउँदैछ अरे।
आइहाल्छ।